हेलो साथीहरू, गुड मर्निङ। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। अनि धेरै दिन भइसक्यो ब्लग नगरेको, त्यस लागि क्षमा चाहन्छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। अनि म चाहिँ केही दिन अगाडि काठमाडौँ आएको थिएँ अनि आज चाहिँ फर्किँदैछु। सामानहरू सब प्याक गरिसकेको छु, खाना खाएर निस्किनु पर्ने हुन्छ। त्यही हो, आज फर्किने बेलामा चाहिँ म मोटो ब्लग गर्दै फर्किन्छु गाइस। अनि मोटो ब्लगको लागि सब सामानहरू सेट गरिसकेको छु। बाटोमा रमाइलो गर्दै जानुपर्छ। अब बाटोमा गएर भेटौँ है त गाइस, स्टे ट्युन।
ल गाइस, अहिले चाहिँ म ठ्याक्कै निस्किसकेँ घरबाट। अनि यो चाहिँ भीमढुङ्गा रामकोट हो। अनि खास सीतापाइला धार्के बाटो चाहिँ तलबाट हो, तर म चाहिँ माथिबाट गएर एकैचोटि म भन्ज्याङ पोखरी पुग्छु। अनि त्यही हो, अब यहाँबाट चरेर जान्छु। बाटो चाहिँ अफरोड छ है, यो बाटो जान्छु अब सर। आजको यात्रा बबाल हुन्छ, बबाल रमाइलो गर्ने हो। अलि बिहान हल्का काम भएर चाहिँ हल्का ढिलो भइगयो, ठिकै छ, तर पुगिन्छ, बिस्तारै जाने हो रमाइलो गर्दै। दामी पारामा बाटोहरू पिच हुँदैछ बबाल। ल जाउँ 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 जाउँ, दामी छ नि हेर्नुहोस् त। ल अब यहाँ भिड राखेर हुँदैन, ढिला हुन्छ, अब सर जाने हो। यो चाहिँ भीमढुङ्गा हो। अनि त्यो माथिको देख्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको व्हाइट गुम्बा। हजुरहरू यो तलबाट आउनुभयो भने चाहिँ पिच रोडै पिच रोड आउन सक्नुहुन्छ, तर यो माथिबाट आउँदा चाहिँ हल्का बाटो त्यो बिचबिचमा काहीँ काहीँ ऊ छ, अफरोडहरू छ है। त्यही हो, माथिबाट आएर अफरोडको मजा पनि लिन सक्नुहुन्छ। म चाहिँ ठ्याक्कै यो जङ्सननिर आइपुगेँ है। यो चाहिँ अब तलबाट आउने र माथिबाट हो, यहाँबाट यता लाग्नुपर्ने हुन्छ म चाहिँ धार्के जानलाई। अनि अब यहाँबाट सुरु हुन्छ गाइज, यो चाहिँ सीतापाइला धार्के हाइवेको रोड। ल चल्दिस गाइज चल्दिस। यता ट्राफिक सर पनि बस्नु भएको रहेछ। ल अब चाहिँ यहाँबाट सुरु हुन्छ गाइस हाम्रो धार्के जानलाई। ल गाइस, अब चाहिँ असली राई सुरु हुँदैछ है। अब चाहिँ भन्ज्याङ पोखरी कटेँ म भर्खरै, अब चाहिँ सरर जाने हो, सरर। चिसो हावाले हानेको छ यार अहिले त, लास्ट दामी यार। यस्तो भयो भने चाहिँ मजा लाग्छ क्या, निन्द्रा लाग्दैन नि त, नत्र एक्लै भयो भने यस्तो निन्द्रा लाग्छ नि होइन। यस्तो चिसो हावाले हान्यो भने चाहिँ आनन्द हुन्छ, निन्द्रा लाग्दैन क्या। हल्का गर्मी भयो भने त यस्तो निन्द्रा लाग्छ, back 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 back. ठिक छ गाइस, रमाइलो गर्दै जानुपर्छ है। यो बाटो सर दामी पिच भएको रहेछ अहिले चाहिँ। अस्ति नै पहिलोचोटि म तिनचोटि चारचोटि हिँडिसकेँ बाटो, अनि एक दुई वर्ष अगाडि हिँड्दा चाहिँ पिच भएको थिएन, अहिले चाहिँ दामी पिच भएर रहेछ है। ल दामी छ, ल बाटो चाहिँ दामी छ है। तपाईँहरू प्राइभेट भेहिकलहरू लिएर हिँड्दा चाहिँ यो बाटो एकदम बेस्ट हो फेरि। अहिले त सबैलाई थाहा छ, पहिला त कतिलाई थाहा छैन। म त यो बाटो पिच हुनुभन्दा अगाडि हिँडेको थिएँ क्या, 3-4 वर्ष अगाडि। त्यो बेलामा यो बाटो मान्छे नै हिँड्थेन क्या, त्यही हो। मलाई चाहिँ यो बाटो कसरी थाहा भयो भने पहिला म यहीँ रामकोट बसेको थिएँ, त्यही भएर अब यो बाटो थाहा भएको। ठिक छ, अब बिस्तारै जानुपर्छ। त्यही हो, हेर्नुहोस् त डाँडाहरू कस्तो दामी छ, हिलहरू। अब डाँडाहरू हेर्दै सरर हिँड्नुपर्छ गफ गर्दै। ल हेर्नुहोस् त त्यहाँ माथि डाँडाहरू कस्तो दामी देखेछ है, सही हो। ल बाटो त दामी बनाएछ गाइस, हेर्नु त चिल्लो। यो बाटो हेर्दा यति धुलो खाइन्थ्यो त नत्र आमामामा हैट, अहिले त खतरा चिल्लो दामी बनाएछ यार। ल बाटो चाहिँ बबाल बनाएछ गाइस अहिले यो। अनि पहिला चाहिँ यस्तो धुलो खान्थ्यो क्या बाटोमा, पिच भएको थिएन, अहिले चाहिँ दामी हुन्छ। यो खोलानिर कस्तो बनाएछ, खोलानिर डेन्जर थियो पहिला, डेन्जर गाडीहरू फस्थ्यो त्यहाँ। यो ढुकलुक्क ढुकलुक्क जाउँ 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 जाउँ। ल हेर्नुहोस् त, ल कस्तो दामी छ यो। धादिङ होला गाई चाहिँ यो सायद है, धादिङ पर्छ होला। ठुलो खोला 1 किलो रे, ठुलो खोला भनेको यो ए ठुलो खोलाको बाटो हो कि डेन्जर त्यो उकालो। ए अहिले त दामी पिच भइसकेछ यार। यो बाटो यति धुलो खाइन्थ्यो गाई चाहिँ, तपाईँहरू को को पर्नु भयो यो बाटो होइन, यस्तो धुलो उडाउँथ्यो कि ठुलो आफूभन्दा अगाडि एउटा यस्तो बोलेरोहरू यस्तो चार पाङ्ने गाडी पऱ्यो भने त गाई धुलोले पुङ पुङ बनाउँथ्यो कि। अहिले चाहिँ चिल्लो दामी बनाएछ। ल कहाँसम्म कस्तो छ म हेर्दै जाउँ हो, त्यही हो। ल अनि यो फर्स्ट मोटो भ्लग हो अनि मेरो, अनि यो थाहा छैन यो माइकमा कस्तो आइरहेछ है, माइकले कस्तो सपोर्ट गरिरहेछ। दाजु ठुलो खोला आइपुग्यो अहिले चाहिँ। ल यो ठुलो खोला, यो बाटोमा यति धुलो खाइन्थ्यो कि कुरै नगर्नु क्या, यति धुलो खाइन्थ्यो, आम्मामामा पुङ पुङ धुलो खाइन्थ्यो क्या। अहिले त सब पिच बनाएछ यार, सब विकसित भयो नि अहिले त, ठिक छ। ल अहिले चाहिँ यो ठुलो खोला, यहाँ चाहिँ हल्का यो खोला भएर होला सायद यहाँ चाहिँ बन्दै रहेछ, अझै बन्ने प्रोसेसिङमा रहेछ भनौँ न। ए सब रहेछ है। यो धुनेबेसी गाई अब चाहिँ हामी धुनेबेसी गाउँपालिका ए नगरपालिका ठुलो खोला गाई चाहिँ यो चाहिँ होइन। अनि अब हामी चाहिँ धुनेबेसी नगरपालिका इन हुँदैछौँ। ल त्यही हो, सट्ट यहाँ अगाडि एउटा एक्सपल्स अनि बोलेर हिँडिरहेछ है। सही हो। यहाँ मेरो लास्टमा चाहिँ क्रस फायर छ फेरि। यो माथिको बाटो चाहिँ कहाँ जाने हो थाहा भएन, यो तलको बाटो चाहिँ हो हामी ऊ जानलाई ढाकी जाने चाहिँ। अझै अब धुनेबेसी गाउँ नगरपालिका इन भयो हामी। अब चाहिँ धादिङमा छौँ गाइज अहिले हामी। ल यो उकालो यस्तो खतरा थियो कि अब कुरै नगर्नु क्या, गाडीहरू फसेर यस्तो बिजोग हुन्थ्यो बाटोमा यार, बाइकहरू टन्डङ पल्टङ लडेर पानी चिप्लो भएर। त्यो बेलामा को को पर्नु भएको छ है ल यो बाटो हिँडेर तपाईँहरू त्यो बाटो त्यो बेलामा पर्नु भएको छ भने प्लिज कमेन्ट गरिदिनु ल। म चाहिँ लडिनँ है, तर फेरि मेरो यही क्रस फायरमा हिँड्थेँ म त्यो बेलामा पनि, तर लड्न चाहिँ लडेन है। ठिक छ ल। ल अहिले चाहिँ हामी ठ्याक्कै मास्टरी भन्ने ठाउँमा आइपुग्यो। अनि धुनेबेसी हो यो नगरपालिका। त्यहाँ हेर्नु त पारी सब धान काटेर अहिले दामी सुकाइरहेको रहेछ। अस्ति पानी परेर ल्याङ गरिदियो है सबैतिर। यतै फुल फुलिरहेको छ दामी। बाटो त हेर्नु न कस्तो दामी यार, चिल्लो खतरा छ भनेको यार, हैट दामी छ यार, कसम छ यार, बाटो चाहिँ बवाल छ है ल। हैट विदेशमै राइड गरिरहेको जस्तो फिल आइरहेको छ यार। बाटो त दामी बनाएछ नि अहिले त, पहिला यस्तो थिएन गाइस, एक दुई वर्ष अगाडि, अहिले चाहिँ बवाल बनाएछ ल। सही हो, यस्तै हुनुपर्छ है नेपालको सबैतिर बाटो यस्तो हुनुपर्छ है ल। पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि महाकालीसम्म है, सब यस्तै हुनुपर्छ बाटो चाहिँ ल। अब नयाँ सरकारले दामी डेभलप गर्नु पर्यो। एक दुई वर्ष अगाडि त्यस्तो थिएन गाइस, अहिले चाहिँ खत्रै बनाएछ क्या यो बाटोलाई चाहिँ। त्यो तपाईँहरू यता स्वयम्भू कारखाना चोकबाट पनि छिरेर आउन सक्नुहुन्छ रामकोट हुँदै, अनि अर्को भनेको सीतापाइलाबाट है। यो बाटोको नाम नै सीतापाइला टु धार्के सर्टकट बाटो गाइस। चाहिँ हामी यता पृथ्वीराज मार्ग जानको लागि एकदम सर्टकट बाटो, एकदम राम्रो बाटो भनेको यही हो हाम्रो सीतापाइला टु धार्के। हेर्नुहोस् त बाटो त आमामामा के विधि राम्रो बनाएछ यार, हट सही हो ल। यता हल्का इँटा भट्टाहरू पनि छ, यहाँ चाहिँ हल्का गर्मी गर्मी नै छ है, रातो माटो भएको चिप्लो चिप्लो। अनि यता चाहिँ एकदम पहिला अनि रोडहरू सबै पिच हुँदाखेरि रातो माटो, अनि अलिअलि पानी पऱ्यो भने यस्तो चिप्लिन्थ्यो क्या। अघि मैले भने नि त्यो ठुलो खोलानिर यस्तो चिप्लिन्थ्यो गाइस, त्यो मान्छे बाइकहरू है गाडीहरू फसेर यस्तो बिजोग हुन्थ्यो। त्यही हो ल। यसो बाटो बाटोमा यहीँ पानी पनि खोला पनि भेटिन्छ, माथि डाँडाहरू छ खतरा। ल गाइस अब भेरी नियर टु धार्के, एकैछिनमा हो राम्रो बाटो भएर सरर सरर एकैछिनमा चाहिँ हामी आइपुग्यौँ। अनि मलाई चाहिँ यो ब्याग चाहिँ पछाडि डिक्कीमा हाल्नुपर्छ जस्तो लाग्यो है, किन अलि अप्ठ्यारो बनायो जस्तो लाग्यो। ठिक छ, अब यहाँ रोकेर अनि यो डिक्कीमा हालेर चाहिँ फेरि हामी लाग्नुपर्ने हुन्छ। धार्के आइपुग्यो गाइस यार एकैछिनमा। ल हेर्नु त, उताबाट आएको भए हामी अहिले थानकोटतिर यताउता हिँडेर आउँथ्यो ल। एकैछिनमा धार्के टुइँ टुइँ टुइँ। ल ठिक छ गाइस, यो अगाडिको यो पुलबाट पारेको चाहिँ धार्के हो, त्यो धार्केको हाइवे हो। अब यहाँ एकछिन म यहाँ पुलमा बसेर यो ब्याग थन्काउँछु पछाडि, अनि पानी खाएर जानुपर्छ। यहाँ शीतलमा बसेर गर्नु पर्यो। ल सेट्टै यहाँ बसेर गर्नु पर्यो। तल झलुङ्गे पुल पनि रहेछ हौ, को हिँड्ने अहिले त्यो बाटो यार। ठिक छ, यो ब्यागलाई यहाँ पछाडि अट्छ कि अट्दैन हो, अटे भए राम्रो हुन्थ्यो। ब्लु बुक चाहिँ अहिले चाहिन सक्छ बाटोमा, अट्छ त यो। कपडै कपडा हो, खाँदिने हो मजाले। लक लाक लाक लाक।
ल साथीहरू, अहिले चाहिँ म ठ्याक्कै हाइवेमा आइपुगेँ। अनि हाइवे चाहिँ बन्दैछ भनौँ न अहिले बल्ल, यो ग्राभेल सकिसकेछ। त्यही हो, चिसो चिसो छ यता नि। अघि त त्यहाँ हल्का गर्मी भइसक्यो नि, अहिले चिसो चिसै छ यार। यस्तै भयो भने त मजाले पुगिन्छ नि सररै। फेरि अलि बिचबिचमा चाहिँ अस्ति एउटै छ के। यो त राम्रो छ नि, यो त अहिले त पिच गर्नलाई बनाएको स्ल्याब हो, दामी छ नि यो त। यस्तोमा त रन नै रन्काइन्छ नि, रन्का बुद्धि रन्का भइहाल्छ नि भने। ल गाइज, अहिले चाहिँ म कुरिन्टार कटेँ, अब मनकामना आइपुग्नै लागेँ। अनि त्यही हो, बाटोमा चाहिँ धेरै भिडहरू परेन, किनभने अब मलाई धेरै टाढा पुग्न थियो अनि बिहान धेरै ढिलो निस्किएको थियो नि त काठमाडौँबाट, अनि त्यही भएर सरर आइयो। ठिक छ, अहिलेसम्म अब ठिकै भइरहेछ है। अनि हिमालको टुप्पामै पुग्न छ नि त अब, त्यही भएर हो। जाम जाम बिस्तारै जाम। ल साथीहरू, मनकामना आइपुगेँ सट्ट, यहाँबाट दर्शन गरौँ है। जय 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 जय। ल यहाँबाट जाने हो मनकामना मन्दिर चाहिँ। अनि बाइक टिकट के के छ है सिस्टम मलाई थाहा छैन गाइस, अहिलेसम्म म पनि गएको छैन। जान्छु अब कुनै बेला मिले यसो मिलेको बेला जानुपर्छ। बाटोहरू चाहिँ बन्दै रहेछ गाइस सबै, यो उता नि राम्रो राम्रो बन्दैछ। अब एक सालमा चाहिँ दामी बन्छ गाइस। ल फाइनली गाइस, फाइनली मुगलिन आइपुग्यौँ है। अनि मुगलिन बजार पनि यस्तै छ है, हल्का चिसो चिसो हुँदैछ भनौँ। वेट नारायणघाट यो नयाँ पुल भयो गाइस, पुरानो पुलबाट एक लट चस हानिदिनु पऱ्यो है त अब। वेट, यहाँ फेरि खतरा भाइरल भाइरल मान्छेहरू मात्रै भेट्नुपर्छ गाइस आज त। खासै सबजना टिकटक बनाउने, ए यो यहाँ टिकटक बनाउने, बाइक स्टन्ट हान्ने, सेफ है गाइस सेफ। बब्बाल चेकिङ हो क्या गाइस, यता फेरि चेकिङ छ क्या हो यहाँ, चेकिङ हो क्या, गाह्रो छ है गाइस, खतरा चेकिङ भइरहेछ यहाँ। मुगलिनबाट यता खैरेनी आउने बाटो, यो के ठाउँ भन्छ यसलाई यार,
सरल कहाँदेखि हजुर?
हजुर, काठमाडौँबाट हो सर।
ल यसो खोलेर डिकीमा के छ देखाइदिनुहोस् अनि त्यसपछि।
ए, यो ठाउँको नाम के हो सर?
हजुर, यो तनहुँ भन्छ आबु खैरेनी।
के ठाउँ हो यो नाम? आबु खैरेनी?
हजुर,
होइन होइन, यो आबु खैरेनी त अगाडि भयो नि, यसलाई के भन्छ ठ्याक्कै यसलाई भन्नु खोजेँ।
यसलाई बेनीटार, क्यामेरालाई चाहिँ अफ गर्नु होइन,
अँ, बेटीटार। अँ
बेनीटार भन्छ यसलाई। आबु खैरेनी गाउँपालिका वडा नम्बर 4।
गाइज, यो आबु खैरेनी बेनीटारमा चाहिँ खतरा चेकिङ रहेछ है। ल सब ड्यामडुम हेऱ्यो, ठिक छ, गर्नुपर्छ। अब चुनाव आउँदैछ, जे पनि हुनसक्छ गाइज, नेपाल हो है, भन्न सकिन्न। अब चिसो चिसो बढ्दैछ है, अब यता हाम्रो यता चाहिँ चिसो चिसो बढ्दैछ। मर्स्याङ्दीमा जालै हान्यो मासी तैँले आज, बिहानीको जलको पऱ्यो माटो लाग्यो आज, ल्याउने जस्तै मेरो माया। मर्स्याङ्दी त खतरा हरियो देख्दैछ गाइज यार, हरियो होइन निलो देखाएको छ, हेर्नु त ल। तपाईँहरूलाई देखाइदिन्छ गाइज यतापट्टि गएर हेर्नु त कस्तो देखेछ, निलो देखेछ गाइज मर्स्याङ्दी त। हो हिमाल पनि देखेँ, लभली। ल सही मजा आउँछ क्या फेरि। मर्स्याङ्दी हेर्नु न गाइज, निलो देखेछ यार। ओ हिमाल पनि देखेँ हाम्रो टक्क मनासुलु। अब यो मर्स्याङ्दीको तिर कहाँ भनेर चाहिँ फेरि ट्याक्कै तिरमै पुगेर आइदिएको अस्ति होइन, तिलिचो हिमाल। त्यही हो, अब रमाइलो गर्दै अब आफ्नो ठाउँ आयो, खुसी लाग्छ गाइज, इनर्जी आउँछ है, रमाइलो लाग्छ, त्यो सबैलाई हुन्छ, मलाई मात्रै होइन है। अब चाहिँ मजा आउन थाल्यो गाइस, भाइब्स आउँछ क्या, आफ्नो ठाउँ आएपछि चाहिँ खुसी लाग्छ, चिसो हावा चलिरह। यो चाहिँ हो मूत्र विसर्जन गर्नु भएन है यसरी गाइजहरूले। यहाँ चाहिँ भिड छ, यो एना पार है के भन्छ यसलाई यार। हिमाल हेर्नु न गाइस पारी यार, आमामा कस्तो बवाल देखिरहेको छ यार, धेरै पछि हिमालको मुख देख्न पाएँ यार। लभली पाराको। त्यही हो गाइस, अब खैरिने आइपुग्न लाग्यो, अनि बिस्तारै हामी गइहाल्छौँ। कपाल काटेर जानुपर्ने छ गाइज यार, साँच्ची यार कपाल काटेर जल्दी छ, अब हल्का कपाल काटेर जानुपर्छ भनेको। कस्तो हावा चलेछ गाइस, चिसो न चिसो यार, के हो यार यस्तो त, हेर्दिने हामीलाई हेर्दिने हँ, यसरी हेर्दिन पाइन्छ, आफू ठुलो हो भने त हेर्न पाइन्छ। ट्राफिक सरहरू पुरै तयार अवस्थामा बस्नु भएको, धन्नै रोकेको क्या। त्यहाँ नम्बर उताबाट ओकीटोकीमा भनिदिनु भएको थियो होला, त्यो नम्बर यति नम्बरको यस्तो यस्तो भनेर, त्यहाँ पुरै नम्बर हेरेर मलाई जाउ जाउ भन्नुभयो। ठिक छ, हामी गल्ती गरेका छैनौँ गाइज, अनि कहाँबाट हुन्छ त। फाइनली गाइज अब खैरिनी आइपुग्यो, अब बिस्तारै आइपुगेको छ गोर्खा पनि। ल बाटोभरि पुरै टुरको गाडीहरू मात्रै भेटिरहेको छ यार अहिले धेरै जस्तो।
युथ अगेन्स्ट करप्सन है गाइज, यहाँ युथ अगेन्स्ट करप्सन चल्दैछ गाइज। ल जाउँ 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 जाउँ, यस्तो भिडबाट निस्किहाल्नुपर्छ गाइज, धेरै बेर बस्नै हुन्न नि। यस्तो भिडमा धेरै बेर बस्यो भने गाइज पाकिन्छ पाकिन्छ। अहिले गर्मी छैन, किन हो र सबैतिर रोकिदिने। चल्दैछ गाइज, अब खैरेनीबाट पनि हिँडेको। एकछिन है दाजु एकछिन। र साथीहरू हेर्नु त छेबीटारमा यस्तो बत्ती हालेर झिलिमिली यस्तो दामी देख्छ यार रातिको समयमा त। यहाँ अलिक साँझ साँझ आउनुपर्छ होइन, बत्ती पोलेपछि हेर्नु न फुल पनि रोपेर रहेछ अहिले त झन् बत्ती पोल्छ सबतिर दामी उज्यालो दामी देख्छ। ल सही हो। ल हामी छेबीटार आइपुग्यो, अब करिब करिब माथि पुग्न पनि धेरै बाँकी छैन, जाँदैछौँ। Wow, this is Daraudi खोला पुल गाइस, दरौदी खोला पुल, दरौदी दरौदी। ओहो त्यहाँ बवाल रहेछ नि त यार, फुटबल ग्राउन्ड खतरा रहेछ नि त। ओहो हो हो, सही हो। खोलै खोला तिरै तिर चौतारीमा मेरै मेर मनमा छ पिरै पिर भन्ने कसैलाई। गाइस फाँड सब काटिसकेको छ धानहरू यार। ल म चाहिँ त्यो डाँडामा पुग्नुपर्छ है। अनि भुसुन्डी फाँड भन्छ यसलाई चाहिँ। हेर्नुहोस् त ल, ठुलो छ नि यतादेखि वहाँसम्म। सही हो। ल त्यो डाँडा हो गाइस पुग्नुपर्ने है। ल let's go. ल साथीहरू अहिले चाहिँ म ठ्याक्क चोरघाटी बजार पार गरेर माथि सिरानचोकतर्फ लाग्दैछु। अनि यता खासै चलबल केही छैन गाइस, यही सबै धान काटेर सुकाउने राख्ने मात्रै रहेछ। म चाहिँ उहाँ डाँडामा पुग्नुपर्छ होइन। अब चाहिँ सब उकालो सुरु भयो, बिस्तारै जानुपर्छ दामी। त्यही हो, अब आफ्नो नजिक नजिक आयो, रमाइलो रमाइलो भइरह, चिसो चिसो लागिरहेछ, चिसो छ नि यता त फेरि। ढुकुरहरू चढिरहेको रहेछ यार। ओहे होइन नौडेकोमा। चल्दैछ चल्दैछ ल, सही हो सही हो। ल अब चाहिँ बोल्दै जान्छु गाइस, अघि बाटोमा चाहिँ हाइवेमा खासै बोलिएन, अब चाहिँ यता बोल्दै जानुपर्छ। अघि चाहिँ अब अलिक ढिलो हुन्छ कि जस्तो डर पनि लागिरहेको थियो। ठिक छ, अब उकालोमा अब स्कुटर पनि तातिसक्यो होला, अब बिस्तारै कोहीमा कस्तो कुखुरा झन्डै, अब बिस्तारै जानुपर्छ, गफ हान्दै गफ गर्दै जानुपर्छ। त्यही हो। भुइँ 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 बाटो चाहिँ ओप्पै छ नि फेरि यहाँ, ओप्पै। त्यहाँ त्यो पारीको देख्नु छ भने त्यो चाहिँ गोर्खा बजार हो, अलिकति टुप्पो मात्रै देख्ने रहेछ यार। ठिक छ, अझ खासै केही भएन गाई, त्यही यात्रामा अब खासै धेरै पनि बोलिएन बोलिएन, अलि ढिलो निस्केको थिएँ, त्यही भएर सरर हिँड्ने मात्रै तर्खर गरियो। अब चोप्राक आइपुग्न 5 किलोमिटर बाँकी रहेछ, सब रोडमा दही हालेर हैरान छ यार गाइजहरू। हैट रोडमा अब दही हालेर हैरान छ, कस्तो त्यो परालको स्मेल आइरहेछ। दाउरा यस्तै राख्छ हेर्नुहोस् त, दाउरा अचम्म दामी। मकैको ठ्याक्कै हाम्रो माथितिर मकैको सुत्ला राख्छ क्या ठ्याक्कै स्टाइलमा, त्यो स्टाइलमा यता दाउरा राख्छ नि क्या, दामी हुने रहेछ। तर ट्याक्क ट्याक्क झिक्यो ट्याक्क ट्याक्क।
त्यही हो, अब के के छ यसो हेर्दैछ बाटो बाटो। ल गाइज, म चाहिँ सबै छोप्रा कटेँ अनि यस्तै छ पाखा पोखरी हेर्नुहोस्। यता चाहिँ धान हल्का अलि नपाकेको रहेछ, तल बेसीतिर चाहिँ सबै डन भइसक्यो धानहरू काटेर पनि थन्काइसक्नु भयो। यता चाहिँ अलि हरिहरी छ, दामी देखेछ हेर्नु त, पहेँलो पुरै सनसेट हुन लागिरहेछ। म चाहिँ उकालो झर्दैछु। अनि यहाँ मन्दिर पनि खतरा छ क्या, त्यो ढुङ्गा डेन्जर छ हेर्नु न, ढुङ्गा खतरा, त्यो ढुङ्गा त्यो दामी छ। यो सतको ढुङ्गा रे, खस्दैन हेर्नु न, त्यो भुइँचालो आउँदा पनि खसेन, दामी अड्केछ। त्यही हो, घाम चाहिँ आँखामा आयो यार। ल पिङ त अझै रहेछ यार। हेलो, पिङ अझै रहेछ नि त, खेलेर आएको, पिङ खेलेर आएको हो। अब के हातमा त ट्याटु ट्याटु हाने रहेछ यार, के को स्टिकर टालेको? होमवर्क गर्नु पर्दैन? होमवर्क गर्नु पर्दैन? होमवर्क
ए होमवर्क त दिए छैन।
दिएकै होइन? ए ल, ह्याप्पी स्याटरडे। यस्तो गरेर डर ड्याङ ल, रमाइलो गर है शनिबार। हामी ल भोलि शनिबार भन्छ क्या आइज ल, रमाइलो छ नि। यतिको उमेर त बेस्ट हो क्या गाइस, चिन्तै हुन्न त यार, कम रमाइलो हुन्छ, खान पाए भयो क्या, टेन्सन नै हुँदैन। अलि ठुलो हुँदै गएपछि नि दिमाग खराब हुँदै हुँदै आउने भनेको यतिको उमेरमा त बेस्ट हो नि गाइस। म चाहिँ हल्का अब काहीँ अलि आँखामा धुलो धेरै भएर आँखा अलिक पोलेको जस्तो भयो, एउटा धारामा गएर रोकेर चाहिँ मुख धुलाउनु पऱ्यो यार झन् प्लिज। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिन नबिर्सिनु होला है भिडियो हेरिसकेपछि। त्यही हो, अब म ठ्याक्कै थुम्की चोक पुग्न लागेँ। अनि यस्तो चिसो बनाएको छ हात त यार, आम्मामा ग्लोभ्स फुकालेको है। ए यहीँ रहेछ धारा यार, यहीँ मुखहरू धोइदिनु पऱ्यो गाइस, चौतारामा बसेर मुख धोएर जानु पर्यो। पानी त आउँछ नि, पानी त आउँछ नि। जय शिवजी। ल माया टोक्ने पानी नआउने पो रहेछ यार, छ्या थेट, फर्की फर्की आएको त यार, पानी नआउने पो रहेछ। ठिक छ धारा, हाम्रो पानीको दुःखै छैन गाइस, दुःखै छैन, समस्यै छैन। पानी त पानी पानी हो, अब माथि पानी चिसो हुन्छ, त्यही हो, पानी त पाइहाल्छ नि। ल गाइस एकैछिन भेटौँला है त। गाइस यस्तो समस्याबाट एकछिन खाजा खानु बस्दिएको, पुरै हेर्नु न रातै पर्दिरहेको क्या। त्यहाँ हिमाल चाहिँ बबाल देखिरहेछ, त्यहाँ हिमाल, त्यहाँ हिमाल, त्यहाँ भोलि हेर्नु पर्छ। ठिक छ गाइस। अनि अर्को पनौती के भयो भन्नु न, यो लाइटै, यो मेरो स्कुटरको लाइट नै बिग्रिरहेको गाइस यार, हेर्नु न यार, यहाँ साइड लाइट बालेर हिँडिरहेको छु यार, रात परिरहेको छ। हुन त यो अब हिँडिरहेको बाटो हो, आँखा चिम्म गरेर पुगिन्छ, टेन्सन छैन। त्यो भयो नि, जे भए पनि तर हिँड्नु चाहिँ पर्छ। यो दाइ आउने होला है, आउनु दाइ, आउनुहोस् आउनुहोस् दाइ, सँगै जाऊँ दाइ, सँगै जाऊँ, आउनुहोस् आउनुहोस्। केही छैन त्यस्तो अप्ठ्यारो बाटो त छैन, सरल बाटो नै हो, गइन्छ साइड लाइट बाल्दै। केही देखेको छैन गाइस, केही देखेको छैन, जस्ट रोड राम्रो छ त्यति हो, अरू केही छैन, अरू केही देखेको छैन। रोड राम्रो छ त्यसकै भर, अरू केही छैन। परबाट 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 कस्तो के भयो रे मेरो स्कुटरको लाइट यार, बाटोमा आउँदा डाडाङ डुडुङ भएको थियो अफ रोडतिर, त्यही भएर काहीँ तारहरू टुट्यो हो कि। ठिक छ, भोलि चाहिँ गरौँ ल, केही छैन। अनि अब म आइपुग्नै लागिसकेँ, त्यही पनि त्यस्तो गाह्रो छैन, मोबाइलले बाटेर जाउँला, त्यस्तो समस्या परिहाल्यो भने समस्या भएन। तर यो बाटो त आँखा चिम्मै गरेर हिँडिन्छ नि गाइस, भन्न त पाइयो। ल सही हो, सही हो। जुनकै जस्तो भएको छ यार, हेर्नु न यहाँ लाइट यसरी बाल्दै हिँड्नु परेछ। थैट बिजोक बिजोक रमाइलो भयो गाइस। ल जुनकेरी जस्तो हिमाल त हेर्नु त कस्तो दामी देख्यो यार। ठिक छ, हिमाल पनि भोलि हेरौँला, लाइट पनि भोलि चेक गरौँला, केही भएन। अनि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियो कस्तो भएको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिदिनु होला है। त्यही हो। अनि अब घर गएर थाकेछ डेन्जर, गएर रेस्ट गर्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ फ्रेस भएर। ल त्यही हो, अब अर्को भिडियोमा भेटौँ ल। Bye bye guys, good night, take care.